नमस्ते सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। अब चाहिँ यहाँ घरको कामहरू अब मकै रोप्नुहरू अब सकिसक्यो, आलु रोप्नु। अनि त्यही भएर आजदेखि चाहिँ हामी फेरि माथिको गोठ जाँदैछौँ। माथि अब फेरि कुबिन्डोहरू रोप्नु पर्ने छ, त्यही भएर अब हामी निक्लिँदैछौँ। हाम्रो भिडियो हेरिदिनु होला माया गरेर। हस् त, धन्यवाद।
अब चाहिँ यहाँ चाहिँ बाख्रा यो के सबै यो गरेर हुँदैन, यो बाख्रा एउटै दाम्लोमा सबैलाई बान्ने, दाम्लोमा अनि तान्दै तान्दै त्यसरी हुन्छ होला हौ। खेतै त भरे कहाँ बसिरहन्छ कहाँ।
तान्नुपर्छ हौ त्यसलाई। स्कुटी दाम्लो लाने त यो पनि लाने दाम्लो गयो।
अनि दाम्लो त सबै छ होला त चारटै। यो चाहिँ तान्ने होला। अब भेडा पो लाने कि म चाहिँ नानी बोक्छु अनि सायद एउटा सामान के के बोक्छु होला हातमा, सक्दिनँ अन्त धेरै खेतै लाने भन्छ। बाख्राहरू चाहिँ यहाँ खोलिसकियो। अनि उँभो लाने सामान चाहिँ मैले चाहिँ यहाँ आधा मात्रै सामानहरू चाहिँ यहाँ लगाएको छु होइन। अब भित्र अरूहरू छ, त्यो चाहिँ भरे अदुवा ल्याउँछन् सायद, ल्याउँछन् भरे फेरि गोठमाथि गएर आउँछन्। म चाहिँ यहाँ यो लाँदैछु, हातमा झुन्डाउँदै लानु पऱ्यो भनेर म चाहिँ सक्दिनँ क्या। लुगा सुकाउने राम्रो लानु पर्ने।
के खाजाहरू लानु होला हौ माथिबाट, पैसा पनि पुगिसक्यो। के लाने चाउचाउ?
होला चौचौ लाने यति सक्छु होला के छुटी जान्छ यो त।
अलिकति चाहिँ बोक न, भेडा लिएर आइज न फुच्चे।
यो म लान्छु, यो नानीको कोटहरू पनि लानु। लु बस्ने मम्मी, फोन लानु बोक्नु भयो
मेरो चाहिँ बोकेको
हुन्छ। ए अब हामी चाहिँ जाँदैछौँ अनि मम्मी चाहिँ घरमा हुनुहुन्छ। भरे चाहिँ अब सैला र अधिराज चाहिँ आउँछन् होला सामान लिनु होइन। भोलिदेखि त भाइको एक हप्तासम्म बिदा छैन, भोलिदेखि एक हप्तासम्म भाइको बिदा छैन।
खेद न,
ए कहिले चाहिँ उता ल ल भेट नि यहाँ लानुपर्ने छ।
गइज ल।
फर्काइछु बोला
बनाउँदै जान आउँदैन होला।
भ्याज फर्की। अब आज एकछिन गोठ बनाएर सामान लिनु झर्छन्। ए यो मम्मीको निकालिदिनु न है, मम्मीको यो बर्की चाहिन्छ कसलाई लगाउनु हुने होला।
के
अगाडि हिँड्ने, म त पछाडि सक्दिनँ। अब यो गोठतर्फ आज चाहिँ गएर गोठहरू बनाउनु छ, साफसफाइ गर्नुहुन्छ। उँभो ल उँभो ल उँभो ल, बाटो नआएन त अनि। त्यही छिप्नुहुन्छ पानी पर्ला जस्तो छ अझ नि। आइज बोला उँभो ल
हो
म्या उँभो ल उँभो ल।
बाख्रा पनि बेचेर है के भइगएछ
के छ
है। ल
भरेको छ लुगाइ छ।
भएको आज कति गते पनि कुखुरा ओढ्ने ओछ्याउने धेरै पो छ त सामान त।
यिनीहरूलाई त यसलाई त मैले माथिमा भेटिलिएको त अस्ति पनि गोखी लिएर भेडा भएको।
भेडाले बाटोले नहाल्नु चाहिँ कस्तो ए पर हिँड्नु
यो भेडालाई चाहिँ बाटो किन पर्ने रहेछ कि?
बाटोमा त
यसै झारेको होइन, बाटो कसरी झारेको हामीले।
रोटाइ रोट रोटाइ रोटले गयो त अहिले।
आइपुगिसक्यौँ अर्पण दाजुहरूको गोठ छेउमा। नानीले छोप्नु पर्थ्यो होला, आँखामा जुस पस्छ होला कि पस्दैन, पर्दैन होला। गर्मी भएर अहिले चाहिँ पानी पर्ला जस्तो छ दिन चाहिँ। त्यो भेडा चाहिँ अरालो मात्रै हेर्दो रहेछ,
यस्तरी सिन्सी हिँड्यो नि, के चाहिँ खोज्दैछ खानु नपाएको जत्तिकै।
छिरिन्छ। अस्ति म त्यसै त आएको नि। हिँड भेडा हिँड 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 हिँड, माथि गएर चर कति चढ्नु छ। भोक लागेर खाजा नखाएको त बिहान त खाजा नखाएको त भोक लागेर रोड टेपिसक्यौँ हामी चाहिँ। यो चाहिँ रोड, यो रोड चाहिँ नयाँ खनेको अस्ति भर्खरै निक्ल्यो। अब चाहिँ यहाँदेखि सजिलो हुन्छ, जोस छैन।
लिएर मान्छे भेटले रहेछ।
अनि पल्लोदेखि दिँदा हुँदैन, अनि त्यसै त जाने त्यहाँदेखि भयो, यस्तो बाटो छैन बुढा त। स्क्यान गरेर पुगिसक्यौँ लौरे देवरको घरमा। यहाँ चाहिँ अझ रास्ता पस्तीमा पस्छ होला चाहिँ, के के ल्याउने हो। बाख्रा पुगिसक्यो अहिले चाहिँ हामी चाहिँ बाख्रा पुगिसक्यौँ यहाँ। हिँड बिहार हिँड, आइ केटी हिँड, बाख्रा पुग्यो हो। गाह्रो छ मेला, हिँड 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 हिँड। बिसाउनु नि एकछिन यहाँ चरोस् के कुद्दै जान्छ। कसले मात्र यसरी टाउको नि खायो, एकछिन बिसाउनु पऱ्यो। जाँदैछु भइसक्यो गइसक्यौँ। ए गलेर म त हिँड्नै सक्दैछुइनँ साथीहरू, उकालो त्यस्तै है दिन त्यस्तै छ, कालो न कालो अनुहार नि देखिँदैछ। हप्सीभन्दा पल्लो थियो।
कस्तो ल्याउनु भएको नि?
भाइ भाइ यहाँ छ हाम्रो खाजा।
कति ल्याउनु भयो चादर? त्यति नै ल्याउनु?
छिटो है।
हुँदैन, म त बिस्तारै हिँड्नु सक्दिनँ। गलेर साह्रै भएन, म त नानी पनि गलाउँदैछ। यो गर्न पनि सक्दैन नि, दुई जिउको बाख्रा मान्छे जस्तै हो। हामी चाहिँ मन्जिताको गोठ तलभित्र छौँ। मिस्टर नाति एन्ड मन्जिता गोठको तलमा। अहिले झोला चाहिँ भाइले बोकिदिएको छ है, मेरो चाहिँ सकिनँ म साह्रै झोला बोक्नु।
तिमी मात्र हुने रहेछ त यहाँ त।
छुकै अन्त रुलिँदैन त।
आँखा घुसेको त सिकिन्छ त होइन।
अनि
बत्ती बल्छ झिलिक झिलिक। छिङ्काले हामीलाई आज छैन।
यसपालि चाहिँ च्याउमा
मलाई चाहिँ यो वाली मनपर्छ।
म पातलेको च्याउ मिठो हुन्छ।
तपाईँलाई चाहिँ
थोरै हुन्छ होला यसपालि, तलतिर हुन्छ होला, खुट्टातिर के त्यो मोकिएको खुट्टातिर त कम हुन्छ।
हाम्रो घरतिर
चाहिँ यहाँ घट्टे खोला आइपुगिसक्यो। पानी परे जस्तो छ त बेलामै। अनि हो बाख्राहरू पनि बाटो चिन्यो अब चाहिँ। अहिले चप्पल फाट्नु आँटेको छ, जुत्ताहरू ल्याउनु कहाँ लगाएको छ दिन त।
भाँडाहरू चाहिँ नझर्नु पर्ने क्या पुरा लेखिदियो फेरि।
के भन्नुभयो?
तिनजना त हुनुहुन्छ।
अब आज चाहिँ हामी चाहिँ अहिले चाहिँ गोठ अलिक मासतिर छौँ, गोठ पुग्न आँट्यो। हामीले चाहिँ पानी कहाँबाट तान्नु नि?
हेर्नु
जुत्ता खाट्नु होला चाहिँ। अनि यो गोठ कसले सफा गरिसक्नु नि? यताको फाटहरू चाहिँ को चाहिँ खोइ ऊ तक्ता यस्तो फलेकोहरू चाहिँ
सबै सफाहरू गरिदिनु छ।
ऐ गले। गोठको हालत त्यस्तो छ साथीहरू। के भनेको
किन फुल चाहिँ फेरेको? खोइ लाइटर।
त्यो खुद्रुकहरू काटेर चाहिँ कसले रोपेको?
चुला हौ गोबनामा छ त।
मलाई पनि खुद्रुके लानु पऱ्यो एउटा।
हो।
भोलि पर्सितिर सिलौटो ढुङ्गा चाहिँ कहाँ गएछ?
के साह्रो झेस र बले चाहिँ त्यतिखेर निक्लिसक्यो। उसको प्याम बस्नु नल्याएको दिदी मुतेर कटु फुकाले त्यत्तिकै सुताको डल्ला र कटुहरू नलिएको तलै सबै। तिम्रो मामा माइला मामा कहाँ कुटी पठाएको मात्रै बस्ने यहाँ मामाले खेती पठाएको।
चक्लेट खायो कि के हो यता।
अँ लालीपप दिएको हिँड्नु आँटेको भने त कति स्टाइल डिस्काउन्ट गरेर ल्याएँ मामा भन्ने। के हो यो? के अरे यो?
यो यहाँ पाठालाई त
हुन्छ दिदी,
कतिचोटि भिडियो गरेको?
दुईचोटि अघि बिहानतिर ल्याएको, अब बेलुका तलै राखेको भनेर नि कतिखेर सोसार गर्न सक्ने हो त्यति कि सबै भोजको दिनुपर्ने कतिखेर। हामी रातभरि सुँगुर निस्किएर सुत्नै पाएनौँ। दिदीको भागी जान्छ होला भने म चाहिँ लाग्यो फेरि भरे चाहिँ भाग्नु चाहिँ भागेन, बिहादेखि फेरि निक्लिरहेछ म पनि एकछिन ए भयो होला नि दिदी, के गर्ने बाख्रा बेगर के खोर हिजो कहाँ गयो? गफ लाग्यो हिजो कहिले कहाँ? हिजो कसोमा बस्यो? हिजो कसोमा बस्नुभयो?
लडेछ भने आ लग्यो है नानी।
के चाहिँ
कहाँ कराउँदैछ पाठा?
कता गएन दिदी मासतिर हौ।
यस्तो हुन्छ
डोकामा तिम्रो डोको देऊ न एकछिन।
कहाँ फेक्नु?
पल्लो चाहिँ लानुपर्छ अहिले।
अघि यो लिएर आउनुपर्ने कृष्ण, अघि यो लिन जानुपर्ने थियो के थाहा। बाबा बाबा खोइ त तिम्रो
यस्तो पनि
यो कुर्तो पनि
त्यसो भन्छु यहीँ बस्छन् भन्छ। अब कान्छोले चाहिँ भन्न सक्छ, सानोले त यहाँ अब फेरि जाँदा रात त परि जान्छ, आउँदा चाहिँ गाह्रो हुन्छ, बरु जाँदैछ बिहानै गयो भने अलिक छिटो फेरि मम्मी एक्लै हुन्छ भने नि।
यो छाउनु पर्ने छ।
आया आया।
के
अलिअलि सोर्दै सोर्दै
मम्मी बाबा
मम्मी बाबा हुनुहुन्छ माथिल्लोमा? टिकटकहरू लु अलिक भयो नि, सफा भयो नि अब।
भरे पठाउँदा हुन्छ हौ।
अहिले आलु रोप्दै हुन्छ कि हुँदैन नि दिदी यहाँ?
यो सबै
भाइहरू नि ठ्याक्कै पुगिसक्नु भयो रहेछ, भाइ नै पुगेन। किन रुको?
आमा हात पनि फेरि
ओइ भाभी लिएर पुगिसकेन चाहिँ
भने यसलाई खेलाउँदा त आदि ए
हराउँदैन हलो, हराउँदैन हलो। घरमा त गोठमा त बसिन्छ।
भेडा छ।
अहिले आएको त पल्तिर हात खाइदिएँ, हात दिएको। कान्छा आएको थिएनन्, कान्छा आएको थिएनन्, चोको पानी ल्याइदिएन भनेको भाइ नै आएनन्।
यसले खानु फेरि अब गिजा पाकिहाल्छ नि यसले त। पर अघि उसको मामाले कतिवटा दिएको थियो, पर छिन्दै थियो म त फेरि
खानु दिदी, खाना खान खाना नखानु भएको होला नि,
खाएको हामी त पकाएर खायो, खाएको
खानु भएको छैन होला। यहाँ त्यो दाल छ, दाल र चाउचाउ पकाएर खानुपर्छ।
सानो भाइले कोर्ने लिएर आऊ भने सुनेनौ?
हामी त भात खाएर आएको त भात पकायौँ अनि फेरि मासु र साग पकाएको खाएर।
सानो भाइ
चारो त पिठोसँगै पो ल्याएको
गिलासमा दे न।
हजुर
चारो। यिनीहरूले त मकै खान्छ नि,
यिनीहरूले चाहिँ खाँदैन अरे दिदी, उसो मात्रै अरे हो।
मलको पो ल्याएको ल पिठैसँग ल्याएको। ल
मुठीबाट झिर्दैछ।
कहाँदेखि
ओइ ऊ स्नेहा माथि गर नि, सानो सेरे बदल खोजेर ल्याइदे मलाई, सुन्यौ?
ए भयो भयो लु रुयो रुयो ऊ ठेकी पठाइदिन्छु।
रुन्ची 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 के गर्ने हो?
ल्याइदेऊ ल, सेरे बदल खोजेर ल्याइदे मलाई। ल्याइदियो नानीको खोले पकाइदिनुपर्छ अब। अघि त्यत्तिकै सुतेर दुध चिया दिएर
नाच्दैछ
नाक कटपट्टै छुने त।
ए डरो